स्मार्टफोन, जसमा पहिलो पात्रको रूपमा हुनुहुन्छ हरिबहादुर। उनी चाहिँ अलिक घमण्डी, टेक्नोलोजी नबुझ्ने र झुटो गफ दिने खालका हुन्। र दोस्रो पात्रमा हुनुहुन्छ पसल बहादुर। उनी गफाडी तर बाठा हाँसो गर्ने स्वभावका छन्। र अर्को पात्रको रूपमा हुनुहुन्छ हाम्रो नानी। उनी चाहिँ मोबाइलमा गेम मात्र खेल्ने र पढाइ भुल्ने गर्छिन्। र अर्को पात्र हुनुहुन्छ रमेश। उनी चाहिँ टिकटक बनाउने र संवादमा अङ्ग्रेजी घुसाउने खालका छन्। र अर्को पात्रको रूपमा हुनुहुन्छ बाबा। उनी चाहिँ डिजिटल नक्कली बाबा हुन्। र अन्त्यका पात्र हुन् शिक्षक। उनी चाहिँ अन्त्यमा आएर सन्देश दिन्छन्। अब नाटकको सुरुवात हुन्छ, जसमा गाउँको चौतारामा बिहान हरिबहादुर र पसल बहादुर हातमा दुधको चिया लिएर कुराकानी गर्दैछन् र उहाँहरूको कुराकानी सुन्नुहोला।
के हो पसल बहादुर, आजकलका बच्चा बच्चीहरू त बाठा होइनन्, मोबाइल मात्रै हेर्छन्, पढ्न लेख्न त कहीँ कतै जाँदैनन्। हो त नि हरिबहादुर, मैले हिजो मेरो छोरो रमेशलाई काम गर्न पठाएको, काम गर्ला भनेको त टिकटक बनाइरह्यो। मेरो नातिनी त झन् कस्तो मोबाइल हेर्छ, मलाई त डर पो लाग्छ। एक दिन त उसले मलाई क्यान्डी क्रस खेलौँ भन्यो। तिमीले चप्पल सम्झेर मोबाइल चार्ज गरेको त भुलेको छैनौ नि? छैन छैन, भुलेको छैन।
अब नानी र रमेशको एन्ट्री हुन्छ।
ए, तिम्रो आँखा छैन? तिमीसँग थोकिएर मेरो गेमको लेभल बिग्रियो।
Please sister, close the game. म गेम खेलेर टिकटकमा 200 भ्युज ल्याइसकेँ, you know?
ए नानी, यता आऊ त। ए रमेश, यहाँ आइज।
किन काका, के भएर?
ए नानी, तिमीले तिम्रो गृह कार्य गर्यौ?
ए, के कार्य? गरिसके गरिसके।
Are you serious? तिमीले अहिलेसम्म कपी पनि सिकेको छैनौ।
कहिले गरिस्? हामी आफ्नो बालबालिकालाई विद्यालय पठाउँछौँ कि टिकटक एकाडेमीमा? हे जनता, म डिजिटल बाबा, मसँग यस्तो एप छ जसले तपाईँहरूको दिमाग खोलिदिन्छ। ए बाबा, तपाईँसँग क्यालकुलेटरको एप छ? किनकि मेरो नातिनीले 2 + 2 पनि एपमा सर्च गर्नुपर्छ। यो एप मात्र होइन, यसमा सबै समस्याको समाधान गर्न मिल्छ। यसमा गर्लफ्रेन्ड पनि बनाउन मिल्छ। फाइन्ड त्यो मेडिटेसनको अर्को रूप हो।
बाबा, त्यो एप मेरो मोबाइलमा पनि डाउनलोड गरिदिनुहोस् न। हँ? काका, मेरो मोबाइल त बिग्रियो।
ए बाबा, तपाईँ त ठग पो हुनुहुँदो रहेछ।
ए, तैँले त यिनीहरूलाई ठगेको जस्तो रहेछस्।
सबैजनाले मलाई माफ गरिदिनु होला, मैले तपाईँहरूलाई ठगेको छु।
ए, मैले त हजुरलाई नमस्कार गर्न नै बिर्सेको। नमस्कार।
नमस्ते।
मोबाइल पढाइ र लेखाइमा प्रयोग गर्नुले के दिन्छ र? समयको बर्बादी।
अब म पनि मोबाइल हेर्छु, तर समाचार सुन्नका लागि।
अब म पनि मोबाइल हेर्छु, तर पढिसकेपछि मात्र।
म पनि गृह कार्य पुरा गरिसकेपछि मात्र मोबाइल हेर्छु।
म पनि मोबाइल हेर्छु, तर हप्ताको दुईपल्ट मात्रै कि।
हजुरहरूले पनि आफ्ना धेरै मोबाइल प्रयोग गर्ने साथी र छिमेकीहरूलाई सम्झाउनुपर्छ है। हजुरहरूले के बुझ्नुभयो आज?
मोबाइल हाम्रो साथी हो।